भदुवा पोली झिकिया 4000 भन्दा त्यो पोली कसरी झिक्यो त्यो पैसा?
म निर्वाचित भइसकेपछि यो सोरु गाउँपालिकाको यो भूगोल नै अलि चाहिँ अब पालिकामा आउन अलि धेरै समय लाग्ने। अब आउन त झन् वृद्ध मान्छेहरू आउन सक्दैनन्, असहाय मान्छे आउन सक्दैनन्, अपाङ्ग आउन सक्दैनन्। म निर्वाचित भइसकेपछि सामाजिक सुरक्षाको यो भत्तालाई चाहिँ वडा स्तरमै लिएर जो अहिलेको चाहिँ अनलाइन सिस्टमबाट चाहिँ छ, अनि ब्याङ्कसँग, प्रहरीसँग, पालिकासँग कोअर्डिनेसन गरेर अनि त्यसपछि चाहिँ त्यो वडा स्तरमै लिएर यो अनलाइन सिस्टम मार्फत नै त्यो प्रायः नै प्रयोग गरेर वडा स्तरमा चाहिँ लिन खोजेको। तर थोरै हामीसँग चाहिँ अहिलेसम्म मैले चाहिँ यो 3 वर्ष भयो मैले निर्वाचित भएकै वर्ष यो मैले पब्लिकसँग यो मेरो घोषणापत्रमा निर्वाचनमा सहभागी हुँदा मेरो घोषणापत्रमा पनि त्यो लेखिएको कुरा छ। मैले त्यो कार्यान्वयन गर्न सकिया छैन। कारण किन सकिनँ भने यो सामाजिक सुरक्षाको भत्ता चाहिँ खातामा हाल्दा बित्तिकै अनि उनका चाहिँ छोराले छोरीले चाहिँ हालेकै दिनमा झिकिदिने, हालेकै झिकिदिने। त्यसपछि चाहिँ अब त्यहाँ एकदम थोर थोरै मान्छे मात्रै रहने, एउटा मैले त्यो चाहिँ अध्ययन गरेँ। र त्यसपछि चाहिँ अब म सूचना गरेर अब पालिकाबाट चाहिँ हामी टिम ल्याएर वडामा आउँदैछौँ, तपाईँहरूले झिक्ने कामहरू अलिक ढिलो गरिदिनुहोस् हामी भनेर म त्यो चाहिँ सूचना गर्छु। एकचोटि सूचना गर्छु, त्यो सूचना कस्तो खबर आउँछ हामीलाई के हुन्छ र ठिक छ भन्नुहुन्छ भने अब म यसलाई चाहिँ अब बिस्तारै ब्याङ्कसँग म परामर्श गरेर कोअर्डिनेसन गरेर ब्याङ्क र प्रहरीसँग कोअर्डिनेसन गरेर अब म यो आर्थिक वर्षको अब हामीले पहिलो चौमासिक चाहिँ दिइसक्यौँ, अब यो दोस्रो चौमासिकबाट यो चाहिँ नीति चाहिँ लागू गर्न सकिन्छ कि म यसको प्रयास गरिराखेका छु। म यसलाई चाहिँ अझै चाहिँ यो ब्याङ्क र प्रहरीसँग कोअर्डिनेसन गर्छौँ र त्यसपछि तल पब्लिकसँग पनि जो वृद्ध बुवा आमा हुन्, जो चाहिँ सामाजिक सुरक्षासँग चाहिँ आबद्ध छन्, उहाँहरूसँग पनि परामर्श लिएर अनि के गर्दा चाहिँ उपयुक्त हुन्छ त्यसलाई चाहिँ अनि चाहिँ सबै प्रक्रिया बुझेर अगाडि बढ्छौँ।
60 वर्षको भत्ता म पहिलो बाहिर नानो उ गऱ्यो नापा नम्बर हाल्यो त्यहीको पनि भत्ता आउँदैन कोहीको पनि। छातीहरू पनि 12 वर्ष छोटी हो जेठी, 9 वर्ष छोटी हो, 7 वर्ष छोरी आए छोरो हो।
हजुर।
म यही अपाङ्गी कोही पनि भत्ता आउँदैन। 60 वर्ष कोही केले पुग्यो नागरिक नापो भएर यी अहिले 19,000 पाएँ हेर्नु। म महिनाको उति 26,000 खाँदौ, अहिले वर्षको 26,000 लिँदौ।
हजुर।
अझ दान पत्र पनि 26,000 लिँदै थिएँ हेर्नु। त्यो अब आउने काठ हाट लैकन अलिक दुःख त तिन दिन लाग्दा दुःख त जाँगडा दुख्दा थलथले आइजाने होटिकन गएपछि 3 दिन परि पुग्ने अनि परि छक्कल पुग्ने।
अब
1500 तिरिकन आएँ गाडी मिले 1500 होटिकन आएँ 3 दिन लाग्दा खाना कहाँ क्या कहाँ हेर्नु उनीहरू 1500 ज्यासी 3000 फालिने हौ। महिना 2190 रुपियाँ बढी खर्च भयो त सर।
ए
सरकारले घर घर दियाले हामी पनि दैवले हात छोडेर मान्ने छौँ, हामीले कुना चौरी हालेर मान्ने छौँ घर घर गएर। यही त हामी त हक्ते हक्ते रहने वर्ष पोहोर वर्ष आएछ आँखा आएँ अहिले आएँ हेर्नु होटिन हक्कन गाडी पनि आएन 1500 बेली फाल्ने 1500 आयो गाडी ढुकिएपछि 1500 फाल्ने भए गाडी नढुकिया होटिकन पर्खी पुग्ने भए क्या गर्नु बढी लाग्यो त सर। खाँदा पिँदा एम बैठा गाडी त्यो भाडा भाडा गर्दै बढी लाग्यो त 4-5 हजार फालिजाने त लाग्दो।
ए।
घर घरै भत्ता बाँडिए त घर घरै ओइथी धेला थियो जति पढे पनि ओइथी हामी खर्च नहुने ओइथी घर थिए धाइ हुने थियो क्या गर्नु।
भिडिया बाटो भयो, गाडीबाट आउँ भने 1500 रुपियाँ लाग्छ। ओडो 1500 रुपियाँ पुग्यो, 3000 रुपियाँ त्यहीँ पाइगयो। अझै पैदल आउँ भने हिँडिसकिँदैन। मेरो बुढी पनि वहीँ रही आइसकिन। त्यो बुढीले फेरि अहिले गाउँपालिका जानु पऱ्यो सिफारिस गर्न माथि। हो त अब 4000 भाडामा भइगयो, 1000 मात्र भयो, 1000 रुपियाँ खाना भइगयो, केही नै। सरकारले त गरेपछि मान्छेले गरेर नि यहाँ मान्छे भरौटे भए मान्छे स्थानीय सरकारले त बिगाऱ्यो त, त्यही बिग्रिकन त भयो त त्यो।
अझ भत्ता मरिया मृत्युका ती मृत्यु भएका ती मृत्यु दर्ता नगरिया ती आफूले खानु गरे त्यही गरेर सल्लाह गरेर फेरि अब खुरुकै राष्ट्रिय प्रमाणपत्र भन्दा अहिले ती राष्ट्रिय प्रमाणपत्र ल्याएन अकुल्याएन पैसा खानु थोका दुःख पाउँछ भौती।
अब हामी बुढाबुढी हक्तै हक्दैनौँ, तिनीहरू के भने हाँसै फेर्नु गाह्रो छ। गाह्रो छ भने अहिले भनेपछि गाडी नभए भए त हामी अटो बाइक छौँ, बोक्न कि बोक्ने मान्छे चाहिने थियो, 2000 चाहिने थियो। अहिले भनेपछि गाडी छ र 500 उभो र 500 हजार रुपियाँ हामीले तिरेर ने पुग्नु छ। केही हाम्रो व्यवस्था भनेपछि त्यहीँ पालिकामा वडा पालिकामा हुनु भइदिइहाले केही सहयोग वडा पालिकामै पनि चार आँगुल ठाडो भएपछि त हामी पनि होइन छ, गाह्रो छ। अब किन ऊ नभए त अठा भएको थियो, खतम भएको थियो। अब यही हामी सुविस्ता भइदियो हुने थियो। अब के महिनाको 4000 खानु ज्येष्ठ नागरिक म लिब्रो मै हुँ। पोरी भने पानलोटीको उकालो गिलबिलीदेखि भनेपछि अब खौलासम्म उकालो चढ्नु पर्दछ, ओह्रालो झर्नु पर्छ, ओह्रालो झर्दा म जाङ्ला दुख्दा छ। रुपियाँ अब 3000 भयो, एक महिना 3000, अरू महिना 2 महिना 4000। यो यही गाडी नभइदिए त हुने पनि थिएन। नभए फ्या फ्या गऱ्यो। अब यही हामीबाट यो बाटा थियो आउनु पनि मकान धुमले।
60 वर्षको भत्ता म पहिलो बारीले नानो उ गऱ्यो नापाल उमेर हाल्यो त्यहीको पनि भत्ता आउँदैन कोहीको पनि। छातीहरू पनि एक 12 वर्ष छोटी हो जेठी, 9 वर्ष छोटी हो, 7 वर्ष छोरी आए छोरो हो।
हजुर।
म यही अपाङ्गी कोही पनि भत्ता आउँदैन। 60 वर्ष कोही केले पुग्यो नागरिक नापो भएर